अब यो शक्तिले पनि के गर्यो भने तपाईँको चाहिँ नि विश्वलाई चुनौती दियो, अब तिमीहरू चाहिँ नेपालमा धेरै नखेल। अब यी एकल साम्राज्यवाद अपनाएर जुन नग्नता प्रदर्शन गर्नेहरू पनि झस्किएको अवस्था हो र हाम्रा छिमेकीहरू पनि सशङ्कित भएको अवस्था हो। यसमा चाहिँ राजनीतिक, ज्योतिषी र दैविक शक्ति तिनैवटाको समन्वय हुन सक्छ यसमा, जसका कारण चाहिँ के छ भने उहाँ यी सबै नयाँ गतिविधि र नयाँ परिस्थिति निर्माणका लागि उहाँ तयारी भएर आएको हुन सक्छ भनेर अनुमान गर्न सकिन्छ। किनभने उहाँको गर्जन चाहिँ सबै तौर तरिका मिलेसी मात्रै हुने मान्छे हो, नभए किनभने उहाँ अहिलेसम्म किन आउनु भएन र किन गर्जिनु भएन भन्ने कुरा रह्यो, पहिलो नम्बर। दोस्रो नम्बर चाहिँ के चाहिँ हो भने उहाँ एउटा निडर मान्छे पनि हो। आरोप त लगाउन सकिन्छ र आरोप प्रमाणित भयो भने हामीले स्वीकार्नु, उहाँले स्वीकार्नुपर्छ, हामीलाई त नस्वीकार्ने कुरै भएन। हामी सामाजिक मान्छेले गलतहरूलाई गलत र सहीलाई सही नै भन्नुपर्छ, तर त्यो कानुनी रूपमा पुष्टि हुनुपर्छ। आरोप र लान्छनामा नै मान्छेलाई यो हो भनेर भन्नु भनेको एक प्रकारको प्रजातान्त्रिक संस्कारलाई कतै हामीले बन्धक त राखेनौँ, कतै त हामीले हाम्रो स्वार्थमा प्रयोग त गरेनौँ, कतै हामीले चाहिँ कसैलाई सकेर आफू चाहिँ स्थापित हुने खेलको हदगण्डा त बनाएनौँ। हो, यो कानुनी राज्य र प्रजातान्त्रिक प्रणालीभित्र सर्वोपरि हुन्छ र कानुनले भ्रष्ट निर्माण गरिसकेपछि नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसमा गिरिजाप्रसाद जस्तो सशक्त शक्तिशाली प्रधानमन्त्रीले आफ्नै क्याबिनेटमा भएको मन्त्री दुईटा दुईटा मन्त्री उहाँको कार्यकालभित्रै चाहिँ भ्रष्टाचारमा प्रमाणित भएका छन् र ती हुन् तारिणी दत्त चटोत, जसलाई उहाँले हर प्रयास भित्रबाट गर्नुभयो होला तर स्वीकारेको देखिन्छ भने, जस्तै गुप्ता, जीपी गुप्ता, जयप्रकाश गुप्ता होला मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर।
उहाँ त बालवाला मन्त्री नै उहाँको क्याबिनेट मन्त्री हुनुहुन्थ्यो भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिक प्रणालीलाई केही हदसम्म विचलित हुँदाहुँदै पनि अपनाउने पार्टी हो, जसले गर्दाखेरि प्रजातान्त्रिक प्रणालीभित्र कानुनी राज्यको अवधारणालाई स्वीकार्नुपर्छ। ती स्वीकार्नलाई शेरबहादुर पछि पर्ने मान्छे पनि होइन, उहाँको इतिहासले पनि त्यो बताउँछ। त्यसले गर्दाखेरि उहाँ मलाई लाग्छ बन्दोबस्तीका साथ आउनुभएको भएर गर्जन उहाँको हुनसक्छ एउटा। अर्को दोस्रो चाहिँ के हुनसक्छ भने उहाँको मैले दुई तिनवटा कुराहरू हेरेँ। यहाँ एउटा शब्द चाहिँ अघि यहाँले पनि भन्नुभयो, जस्तै राजा ज्ञानेन्द्रले सकेन मलाई यिनीहरूले सक्छ।
राजा ज्ञानेन्द्रले नसकेको अरूले गर्न सक्छ, त्यो पनि एकदमै दमदार स्वरमा।
त्यसको चाहिँ त्यो चाहिँ शब्दको दुईटा अर्थ लाग्छ। दुईटा अर्थ के लाग्छ भने त्यहाँनिर मलाई थुन्न नसकेको भन्ने शब्द त गरेको छैन, मलाई कारवाही गर्न नसकेको त भनेको छैन।
पछि चाहिँ उहाँले केही स्पष्टीकरणमा त्यो कुराहरू ओकल्नु भएको छ।
एकैछिन सुन्नु, होइन बुझेँ कि मैले।
हजुर
उहाँले त्यो भन्नुको अर्थ चाहिँ के हो भने सहमति र सहकार्य बिना त 240 वर्षको विरासतमा रहेको राजा ज्ञानेन्द्रले नसकेको यिनीहरूले सक्छ भन्ने अर्थ पनि लाग्छ नि त्यसको।
हजुर हजुर।
अनि फेरि उहाँले अर्को एउटा भाषामा यहाँहरूकै सञ्चार माध्यममा आएको छ, सर्वपक्षीय अब सम्मेलन अथवा अब सर्वपक्षीय निर्णय नै अबका आगामी दिन र राष्ट्रिय मेलमिलाप शब्द बढी महत्त्वपूर्ण छ।
हजुर हजुर।
अनि अर्को चाहिँ अब तपाईँहरूले प्रचार प्रसारमा सञ्चारकर्मी ल्याएका छन्, उहाँ धर्म कर्म मान्ने मान्छे हो, म उहाँलाई चिन्छु व्यक्तिगत रूपमा, नजिकबाट चिन्थेँ कुनै बेला।
नजिकबाट चिन्नुहुन्छ। हजुर हजुर।
उहाँ धर्म कर्म मान्ने, धार्मिक मान्छेहरूलाई आदर गर्ने, ज्योतिषहरूलाई पनि आदर गर्ने मान्छे हो,
गुरु परम्परा मान्ने व्यक्तित्व।
गुरु परम्परा मान्ने मान्छे हो उहाँ।
हजुर।
जतिसुकै उहाँ आवेगमा आए पनि गुरु पण्डित अग्रजहरूप्रति उहाँ चाहिँ अलिकति नरम व्यक्ति हो मेरो बुझाइमा। र मलाई लाग्छ उहाँले 62-63 को जनआन्दोलनपछि सायद चाहिँ उहाँले सार्वजनिक सभामा म हिन्दू हुँ, म हिन्दू हुँ भनेर उद्घोष गरेको यो पहिलोपटक होला
यो बडो अचम्मको दृश्य देखियो।
होइन। त्यहाँभित्र पनि के छ भने उहाँ आउनुभित्र सायद त्यसमा घनीभूत उहाँको चाहिँ तयारी छलफल भएर आएको हुनुपर्छ।
हजुर। तयारी अथवा यसको अर्थ शेरबहादुर देउवालाई,
किनभने उहाँ हिन्दू हो, त्यसमा विकल्प छैन।
हजुर,
उहाँ धर्म कर्म गर्नुहुन्छ गर्नु त्यो व्यक्तिगत आस्था उहाँको कुरा भयो, तर धार्मिक मान्छेहरूप्रति उहाँको कहिले पनि विमति रहेन। तर उहाँको आफ्नै मुखबाट म हिन्दू हुँ भनेको चाहिँ सार्वजनिक समारोहमा यो पहिलोपटक हो।
यसको अर्थ र सङ्केत चाहिँ के लाग्छ त?
होइन, अब यस्तो छ के भने उहाँ राजनीतिमा सबैले भन्दा उहाँलाई कच्चा खेलाडी भन्छन्। मेरो बुझाइमा राजनीतिक दाउपेच गर्नमा उहाँ परिवर्तन पछिको गिरिजा पछिको अर्को शक्तिशाली मान्छे हो र दुवैजना लय नमिल्ने मिल्ने कुरा आफ्नो ठाउँमा छ, दुवैजना कम बोल्ने मान्छे हो। गिरिजाप्रसाद पनि त्यसरी ट्याउ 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 बोल्ने मान्छे होइन
हजुर हजुर
र शेरबहादुरजी त झन् पटक्कै बोल्ने मान्छे होइन। र मेरो विचारमा उहाँले त्यो दुईटा तिनवटा कुराहरू सर्वपक्षीय शब्द र महत्त्वपूर्ण कुरा चाहिँ कहाँ छ भने मलाई लाग्छ 5-7 वर्ष अगाडि नेपाली काङ्ग्रेसभित्रका ठुलै तबकाले महासमिति सदस्यहरूको अत्याधिक बहुमत सदस्यले हिन्दू राष्ट्रको मुद्दा उठाउँदाखेरि उहाँले त्यो बन्द दस्तावेज बनाउनु भयो, जुन कुरा अस्वीकार गर्नुभयो। उहाँ सभापति हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो बेला पनि उहाँले हिन्दू अहिन्दू केही पनि भन्नु भएन। नम्बर यसमा चाहिँ दुईवटा अर्थ लाग्छ हेर्नुहोस्, या त अन्तिम सहारा यही हुँदो रहेछ भन्ने एउटा भगवान्प्रतिको श्रद्धा पनि बढ्न सक्छ, किनभने वास्तवमै एक शब्दमा भन्ने हो भने उहाँमाथि अन्याय भएकै हो। के यो नेपाल 2048 सालदेखि चाहिँ निर्वाचित हुँदै आएका सरकार र 62-63 पछि गणतन्त्र हुँदै आएका कार्यकालभित्र गनेर के चारजना व्यक्ति मात्रै भ्रष्ट हुन्? त्यसो पनि विशेष गरेर खड्गप्रसाद ओली पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै भ्रष्ट हुन्, अरू त्यो सबै चाहिँ पूर्ण रूपमा चाहिँ महाराज हरिश्चन्द्र हुन् त।
हजुर,
र उहाँहरूमा पनि अझ खड्गप्रसाद ओलीज्यूभन्दा पनि उहाँलाई त त्यो खालको निर्मम एउटा वृद्धको अभिभावको हिसाबले वर्तमान अवस्थामा पार्टी अध्यक्ष एउटा प्रजातान्त्रिक पार्टीको अध्यक्ष भएको हिसाबले, पूर्व प्रधानमन्त्री 5-5 वर्ष भएको हिसाबले पनि
5 पटक प्रधानमन्त्री भएको, फेरि त्यति बेला सत्ता सहकार्यमा रहेको,
त्यही त त्यो त छोडिदिउँ कि त्यो बेला त उहाँ सत्तामा केहीमा त उहाँको पार्टी बसेको छ, उहाँ हुनुहुन्न, तर पूर्व प्रधानमन्त्री नै काफी छ। त्यहाँमाथि वर्तमानको त्यतिखेरको समयको उहाँ एउटा प्रजातान्त्रिक प्रणालीभित्रको सशक्त त्यति बेलाको जनमत अनुसार सरकारको उहाँ दावेदार हो, किनभने उहाँ त सबैभन्दा ठुलो पार्टी हो नि संसदीय दलभित्र। त्यस्तो व्यक्तिमाथि उहाँ भ्रष्ट हुनु होला, त्यो बचाउ गर्न खोजे होइन, भए कारवाही गर्दा हुन्छ, तर पार्टी, समाज, राज्य सम्पूर्ण मुखदर्शक हुनु उहाँमाथि त्यस्तो खालको साङ्घातिक आक्रमण हुँदा पनि त्यो गतिविधि भइसकेपछि उहाँलाई यो पनि लागेको हुनसक्छ कि अन्तिम सहारा कोही व्यक्ति, पार्टी, सरकार होइन रहेछ, भगवानै रहेछ, भगवानको आशीर्वादले बाँची भन्ने लागेर उहाँले हिन्दू भन्नुभयो।
अथवा कसैले भारी बोकायो।
अथवा आफूले चाहिँ नि जीवनमा गल्ती गरेँ, किनभने यहाँ धेरै मै हुँ भन्नेहरूले पनि आत्मसात गरेका छन्।
हजुर
हाम्रा पौराणिक कथनहरूमा पनि के छ भने अन्तिम बिन्दुमा गइसकेपछि मान्छेले त्यो प्रभु सत्तालाई स्वीकारेको हुन्छ। जसरी रावणले प्राण त्याग्नु अगाडि चाहिँ ईश्वरको कुरा गरे। अब हाम्रो जनताकै कुरा गर्ने हो, जनताकै मान्छेको कुरा गर्ने हो भने आजीवन ईश्वरको नामै लिन नचाहने महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि अन्तिम बिन्दुमा गएर आखिर श्रीकृष्ण रहेछ एक भन्नुभयो। त्यो हामी अङ्गुलीमानको कथा हेरौँ, अब त्यसरी उहाँलाई अनुभूति भयो। अथवा हामी तुलसीदासको कथा हेरौँ, प्रेममा घातक बनेका उनी चाहिँ एकदम पत्नी परायण भएका मान्छे एकाएक उनमा चाहिँ नि आएको ज्ञान परिवर्तन आदि कुराहरू हामी कहिलेकाहीँ हाम्रो त त्यस्तो ठुल्ठुला कुराहरू भएनन्, हामी कहाँ त्यस्ता घातक अपराधीहरू देखिन, जो देखिए प्राय हामी कहाँ प्राय जस्ता मान्छेहरू धार्मिक नै देखिए।
हजुर,
राणाहरूलाई अत्याधिक तानाशाह भन्दा पनि यहाँ राणाहरू धार्मिक नै देखिन्थे। शाहहरू कुरै भएन, धर्मकै आधारमा उभिएका भए। र अरू विविध पार्टीहरू पनि पार्टीका लिडरहरू कहीँ न कहीँ गएर राजनीति स्वार्थका लागि जे भने पनि धार्मिक आस्थाप्रतिबाट पुरै हटेको देखिएन, एकाध व्यक्ति बाहेक। हाम्रो कुरा भन्छ कस्ता कस्ता एकदम जनविरोधी लुटा डकैतहरू पनि भारतमा हामी देख्छौँ कहिलेकाहीँ, उनीहरू पछि गएर उनीहरूलाई आफूलाई एउटा महसुस भइसकेपछि फेरि आफूले गल्ती गरियो भनेर मान्छेले स्वीकार्छन्। एउटा त्यो स्वीकारोक्ति हो। या अर्को चाहिँ के हो भने मैले अघि नै यहाँलाई निवेदन गरेँ, नेपालमाथि अब धेरै खेलियो, नेपाल चाहिँ त्यस्तो हो, नेपाल सकिँदाखेरि चाहिँ हामी पनि रहँदैनौँ भन्ने महसुस भएर कसैले उहाँलाई यसो गर्नुपर्छ भन्ने अब सल्लाह प्राप्त भयो।
हजुर
मेरो विचारमा चाहिँ त्यो हो, मध्ये दुईटा मध्ये एउटा हो। नभए उहाँ त्यत्तिकै बिना तयारीमा अरू जस्तो हल्ला गरेर कुर्लिने मान्छे चाहिँ होइन मेरो बुझाइमा। मैले उहाँ राजनीतिमा म चासो जहिलेदेखि राखेँ तहिलेदेखि उहाँलाई मैले सक्रिय राजनीतिमा नजिकबाट निहालिरहेको छु। उहाँ जब बोल्नुहुन्छ त्यहाँ उहाँले केही न केही कुराहरू अवसरहरू देखेरै बोल्नुहुन्छ। जसरी उहाँले 51-52 सालमा 9 महिने सरकारको विरुद्धमा संसदीय दलमा गएर जुन प्रस्ताव राख्दाको जुन कुराहरू, जुन शैली, जुन हेराइ, जुन बोलाइ थियो, जसरी 62-63 को जनआन्दोलनको घोषणाको सभामा गएर उहाँ जसरी चाहिँ प्रस्तुत हुनुभएको थियो, उहाँले कुनै न कुनै लक्ष्यलाई चुनेर नै बोल्नुहुन्छ। त्यसकारण मेरो विचारमा समयको माग पनि त्यस्तै, ग्रहको माग र प्रकृतिको माग पनि त्यस्तै।
हजुर हजुर
अनि जेनजी आन्दोलनमा शहादत गर्नेको सपना, शहीदहरूप्रतिको उपेक्षा, सरकारमा उनीहरूले जानेर नजानेर गरेका त्रुटिपूर्ण व्यवहार र विश्वका राजनीतिक शक्तिहरूको राजनीतिक परिवर्तनका चक्रहरूको छिटा बाछिटाहरू सबै जोडिएको हुनसक्छ। त्यो जोडाइमा चाहिँ उहाँ त्यसलाई एउटा आधार मूल मेरुदण्ड बनाएर उहाँ आएको हुनुपर्छ भनेर त्यो दुईटा कुराबाट मुख्य उहाँ प्रेरित हुनुमा दुईटा कुराहरू, संवैधानिक राजतन्त्र र सनातन हिन्दू राष्ट्रको पक्षमा ठुलो जमात छ। नेपाली काङ्ग्रेसको विजय मत चाहिँ त्यसैमा छ कि उहाँहरूको पार्टीगत मत त छँदैछ।
हजुर हजुर।
जुन नेपाली काङ्ग्रेसको विजय मत छ, जहिले जुन कारणले नेपाली काङ्ग्रेस यो स्थितिमा पुगेको छ, त्यो एउटा उनीहरूको चाहिँ संवैधानिक राजतन्त्रलाई नमान्नु र हिन्दू राष्ट्र नभन्नुको दुर्दशा नै हो, यसमा विमति नै छैन।
एउटा प्रश्न त आउला नि त यसमा, जस्तै 72को संविधानपछि त्यो हिन्दू राष्ट्र बनाउन काङ्ग्रेसलाई कसले रोक्यो भन्ने प्रश्न त आउँछ नि त यहाँभित्र।
होइन, अब त्यो त प्रष्टै छ, अब हामीले किन भन्नु पर्यो र पत्रकार महोदयलाई पनि त्यो जानकारी छ, दुई चार अक्षर पढ्ने मान्छेलाई पनि जानकारी छ। त्यहाँनिर एउटा आशय के देखिन्छ भने प्रदीप बाबु, हामीले 2072 सालको संविधान बनाउँदै गर्दा त्यो हिन्दू राष्ट्रलाई आहुति दिनेले पनि तिनीले पनि डराएको छ कि तिनीले डराएर के गरेको छ त भने नेपाल धर्मनिरपेक्ष राज्य भन्दै गएर त्यहाँ के छ भने नेपाली जनतालाई उपेक्षा सँगसँगै प्रतीक्षा गर भन्ने चाहिँ नि त्यहाँ व्याख्याको टिप्पणी पनि छ कि। त्यहाँ भन्दाखेरि चाहिँ के छ भने धर्मनिरपेक्ष राष्ट्र भन्नाले सनातन चलिआएका कर्म काम कर्म विधि विधान र व्यवस्थाको चाहिँ कायमै रहनेछ भन्नुको मतलब के बुझिन्छ भने त्यहाँ अब नेपालमा लोभी पापी नै धेरै छन्, दाना पानी खाएको पनि कुरा पुरा गर्नु पर्यो, अलिकति जनताले भोलिका दिनमा चाहिँ जिउँदै मार्लान् भन्ने डरको पनि ख्याल गर्नु पर्यो। र अर्को के छ भने सशक्त छिमेकी त्यति बेलाको हिन्दूहरूको चाहिँ वर्चस्व रहेको सायद उनीहरूलाई पनि सम्बोधन गर्ने क्रममा त्यो चलाखीपूर्ण हिसाबले धर्मनिरपेक्षता घोषणा गर्दा गर्दै पनि फेरि भविष्यमा पुनर्जागृत हुनको लागि व्याख्यात्मक भन्दाखेरि त थियो र न फेरि खोज्छ मान्छेले।